तपाईँले अहिले बुँदा मलाई बताइरहँदाखेरि मुलुक चाहिँ एउटा शान्तिपूर्ण लोकतान्त्रिक सङ्घीयता अँगालेको गणतन्त्र अँगालेको मुलुकमा
अँगालेको हो
सबैको एउटा युनिसन छ
हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने।
लाई संस्थागत गर्ने र यो संविधानलाई अब पूर्ण रूपमा कार्यान्वयन गर्ने। तर नेपाली कङ्ग्रेसको तर्फबाट अलिकति सोच दिने हो भने उनीहरू शान्ति प्रक्रिया वा बृहत शान्ति सम्झौता टुङ्गोमा पुगिसकेको छैन। एउटा वारेस अब गायब हुने अवस्थामा आयो। यसको ओनरसिप शान्ति प्रक्रियामा कतिवटा चिजका ओनरसिप स्टेटले पनि लिनुपर्ने छ, अर्को पक्षले पनि लिनुपर्ने छ। अब त्यो ओनरसिप अब केपी ओलीले सेयर गर्ने भयो त?
यो राज्यको समाजको मामला हो कि ब्ल्याकमेलिङको विषय हो?
अब जेनरली समाजकै हो, तर पोलिटिकली यसलाई ब्ल्याकमेलको रूपमा प्रयोग गरेका छन् भने हामीलाई थाहा छैन।
शान्ति प्रक्रिया त 62मा सुरु भयो, शान्ति प्रक्रिया अगाडि बढ्छ, त्यो त यहाँसम्म आइ नै सक्यो। अब यो त लगभग टुङ्गो लागिसक्यो। अलिकति सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग र बेपत्ता छानबिन सम्बन्धी यति कुराको टुङ्गो लगाउनु छ, यसलाई उपयुक्त ढङ्गले टुङ्गो लगाउनुपर्छ।
चासो त्यसैमा होला।
यसमा कुनै विवाद छ र? विवाद हुनुपर्छ र?
खोइ कुनै आएका समाजमा उठेका प्रश्नहरूको एउटा पुडिया मात्रै यहाँको अगाडि खोलिदिएको मैले।
यो त के भने ब्ल्याकमेलिङको कुरा भयो। यो प्रश्न उठायो
तर पक्ष त एउटा चाहियो नि त। यदि शान्ति प्रक्रियामा वा बृहत शान्ति सम्झौताका सिग्नेटरिजहरू,
अनि के गर्ने त? गिरिजाप्रसाद कोइरालाजी दिवंगत हुनुभयो,
उहाँको त पार्टी त जीवितै छ नि त,
अनि के गर्ने त? पार्टी जीवित छ, उहाँहरूले गरेका कमिटमेन्टहरू छैनन्, प्रतिबद्धता छैनन्, उहाँहरूले लान खोजेको कता हो त्यो छैन।
त्यसको वारेस लिएला नि त उनीहरूले। तर यो जुन माओवादीको तर्फबाट यो एकीकृत भइसकेको यो चाहिँ राजनीतिक फोर्सको यदि भयो भने
यो के हो भने हिजो माओवादी विद्रोहीको रूपमा हुँदा विद्रोही र तत्कालीन सत्ता पक्ष, विद्रोही पक्ष सत्ता पक्ष भएर बृहत शान्ति 12 बुँदे सहमति गरिएको थियो, समझदारी गरिएको थियो र बृहत शान्ति सम्झौता गरिएको थियो। त्यहाँबाट यता त अनेक सरकार बने। माओवादी आफै खुद हाम्रो जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था व्यवस्थापिका संसदको अभिन्न अङ्ग भइसक्यो, सरकारको अभिन्न अङ्ग भइसक्यो, पटक पटक सरकारको नेतृत्व गरिसक्यो। अहिलेसम्म माओवादीले 3 पल्ट सरकारको नेतृत्व गर्यो। त्यसभन्दा पछि अब हिजोको जस्तो विद्रोही पक्ष र सत्ता पक्षको बिचको रहेन, त्यो त टुङ्ग्याएर हामी सबै एउटै सामाजिक पक्ष भयौँ। अब विद्रोही पक्ष यहाँभित्र छैन।
यो सब धोइ पखाली भइसक्यो। त्यसपछि पखाल्न पर्ने धोइनु पर्ने चिजहरू सब क्लियर, सेनिटाइज्ड,
एउटा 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 तपाईँलाई भनौँ, देशको प्रधानमन्त्री भन्ने भने के? 3 पल्ट सरकारको नेतृत्व गर्ने भने के?
कम्प्रोमाइज
कम्प्रोमाइज मात्रै कसरी भन्नुहुन्छ तपाईँ?
पनि हो।
कम्प्रोमाइजबाट त प्रस्थान गऱ्यौँ हामी। अब त कङ्ग्रेस एमाले जसरी समाजका राज्यका अङ्गहरू भए, पार्लियामेन्टको हिसाबले, सरकारको हिसाबले, सत्ताको हिसाबले, सत्तामा रहेर प्रतिपक्षमा रहेर जसरी भए त्यसै गरी माओवादी पनि भयो होला नि। अब त भएन र। अब माओवादीको पनि कर्तव्य हो, एमालेको पनि हो, कङ्ग्रेसको पनि हो, अरूको पनि हो, सबैको कर्तव्य भयो शान्ति प्रक्रियाका बाँकी रहेका कुराहरूलाई टुङ्ग्याउने, होइन? अनि त्यसमा यति बेला के भनेको त्यो हस्ताक्षरीको एउटा पक्ष भनेको एउटा पक्ष थियो उस बेला, अहिले पक्ष विपक्ष होइन। हामी सबैको सरकारमा हुने वा नहुनेको सबैको, माओवादी प्रतिपक्षमा थिएन यो हस्ताक्षर गरेका बेला।